हेलो गाइस, म चाहिँ घाँस काट्नु जानु लागेको छु। आज चाहिँ मेरो भिडियो भ्लग चाहिँ सुरु घाँस काट्नु जानलाबाट सुरु हुन्छ। हेर नि, यिनीहरूले कति दुःख दिनु लागेको। डोको बोक्नै नदिने तिमीहरूले, सबै डोकोमा हालेर लगौँ म। बदमासहरू। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला है त। हाँस्या त उदाउनै पर्यो, हाँस्या लाग्ने भयो भने घाँस काट्नु जाँगर लाग्छ। मेरो हाँस्या उदाउने ढुङ्गा चाहिँ यो मैले यहाँ राखेको चाहिँ 4-5 वर्ष जति भयो होला। सजिलो छ, पहिला पहिला त खोजेर हिँड्नुपर्ने। ल लाग्यो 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 लाग्यो। ल म चाहिँ घाँस काट्ने ठाउँतिर आइपुग्यो बारीमा। हाम्रो तोरी चाहिँ यस्तो भएछ देखि यसो उता पर यो झपक्क फुलेको सम्म। राम्रो छ तोरी। म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आइपुग्यो। चिप्लिँदो रहेछ। लु अथा यस्तो राम्रो तोरीको फुल फुलिरहेछ उता परसम्मै। ल म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आएको छु। म चाहिँ अब यही कान्लामा घाँस काट्छु। मेरो घाँसको भारी चाहिँ अब पुग्नै लाग्यो। वस्तु पाल्नु सजिलो छैन नि, के गर्नु, यस्तै हो। मेरो घाँसको भारी पुग्यो पुग्यो पुग्यो, अब पुग्यो जाने। आहा, लट्नु मात्रै खोज्छ त। घाँसको भारी पुग्यो, अब जानु पर्यो। म चाहिँ भारी बोकेर घर जान लागिरहेको छु। यस्तो तोरीभित्रबाट हिँड्नुपर्छ, तोरी सबै लड्छ, हिँड्न परिहाल्यो।
आजभोलि चाहिँ यो मौरी के मौरीहरू चाहिँ तोरीको फुलको रस टिप्दैछ है। आजभोलिको महा चाहिँ एकदम राम्रो हुन्छ यो तोरीको फुलको बेलाको चाहिँ। टन्नै छ यो भरि नै, यो भरि नै टन्नै छ। यता पनि छ। यसले कहाँ लाने होला, कसको घर लाने होला यसले। ल हेर्नु, यहाँ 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 टिपिरहेको तल्लै बदमास। ल मजाले फुल टिपिरहेछ। ल आमामामामा महा टिप्या यसले। के हो यो? म चाहिँ बाख्रालाई घाँस हाल्न लागेको। ल खा, अहिले तिमीहरूलाई त फेरि गोठालो जानु परिहाल्यो नि। ल खै अरू काली कहाँ गयो? ओ खाइरू त, खाइरू उठ्नु पर्दैन? खाइरू यहाँ सुतेर बस्ने। आमै आमै पक्कै पारेर पो चपाइरहेको रहेछ है कुत्तिनीले त।